नमस्कार अनि हार्दिक स्वागत छ। आज मिति 2081 3 महिना 28 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले विभिन्न पदहरूमा खुल्ला, समावेशी र आन्तरिक प्रतियोगिताको पदपूर्ति सम्बन्धी सूचना तथा विज्ञापन प्रकाशन गरेको छ। र यहाँ विज्ञापनमा धेरै पदहरूको विज्ञापन खुलाएको छ, जसमा आन्तरिकतर्फ मुख्य प्रशिक्षक अधिकृत प्रथम चाहिँ दुईजना रहेको छ र अधिकृत स्तर द्वितीय श्रेणीको चाहिँ वरिष्ठ प्रशिक्षक आन्तरिक चाहिँ 3जना खुलेको छ अनि महिला एकजना रहेको छ र वरिष्ठ कृषि प्रशिक्षक एकजना आप्र रहेको छ। वरिष्ठ रेस्टुरेन्ट एन्ड लज प्रशिक्षक एकजना आप्र रहेको छ। अधिकृत श्रेणी तृतीय चाहिँ प्रशासन, यो चाहिँ खुल्लाको रहेको छ। शाखा अधिकृत चाहिँ खुल्लामा दुईजना रहेको छ, आजामा एकजना रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। र लेखामा चाहिँ लेखा अधिकृतमा चाहिँ आप्रमा एकजना रहेको छ, खुल्लामा एकजना, मधेसीमा एकजना छ। र खुल्लाको चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र सहायक स्तर तृतीय अधिकृत प्राविधिक तथा शिक्षण प्रशिक्षणको चाहिँ विद्युत प्रशिक्षक चाहिँ एकजना आप्र रहेको छ, एकजना खुल्ला, एकजना महिला, एकजना दलित रहेको छ। इन्जिनियरिङ खुल्लामा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र इलेक्ट्रोनिक्स प्रशिक्षकमा एकजना रहेको छ खुल्ला। यसको चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सेक्रेटेरियल प्रशिक्षकमा एकजना खुल्लामा रहेको छ। सामान्य प्रशासन अफिस म्यानेजमेन्ट रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सेक्रेटरियल साइन्समा स्नातक वा सोसरह उत्तीर्ण वा स्नातक तह उत्तीर्ण गरी सेक्रेटरियल सम्बन्धी 6 महिना तालिम प्राप्त गरेको हुनुपर्नेछ। निर्माण प्रशिक्षक चाहिँ एकजना रहेको छ खुल्लामा। सेनिटरी प्लम्बिङ प्रशिक्षक चाहिँ एकजना रहेको छ खुल्लामा र एकजना महिलामा रहेको छ। यसको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा सेनिटरी वा प्लम्बिङ इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। मेकानिकल प्रशिक्षकमा दुईजना चाहिँ खुल्लामा रहेको छ, एकजना महिला रहेको छ, एकजना आज रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अटोमोबाइल प्रशिक्षकमा एकजना खुल्ला रहेको छ, एकजना महिला रहेको छ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा अटोमोबाइल विषयमा लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक अधिकृत सूचना प्रविधिमा एकजना खुल्ला रहेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्फर्मेसन टेक्नोलोजी विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि प्रशिक्षक पशुपालनमा एकजना मधेसी रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि प्राविधिक बाली विज्ञानमा 4जना खुल्ला रहेको छ, एकजना आज रहेको छ, एकजना अपाङ्ग रहेको छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषय बाली विज्ञानमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र यसै गरी रेस्टुरेन्ट एन्ड लज प्रशिक्षक एकजना खुल्लामा रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा स्नातक वा तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। कुकिङ बेकिङ प्रशिक्षकमा दुईजना रहेको छ, स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। ट्राभल एन्ड ट्रेकिङ प्रशिक्षकमा चाहिँ एकजना रहेको छ खुल्ला। मान्यता प्राप्त शिक्षण संस्थाबाट ट्राभल एन्ड टुरिज्म विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्वास्थ्य प्रशिक्षकमा एकजना मधेसी रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्वास्थ्य प्राविधिक स्वास्थ्य प्रशिक्षक साधारणमा एकजना खुल्लामा रहेको छ, एकजना मधेसी। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्वास्थ्य विषयमा एमबिबिएस, बिपिएच वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। मेडिकल ल्याब प्रशिक्षकमा एकजना महिला रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजी वा माइक्रोबायोलोजी विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशिक्षक गणितमा मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय गणितले स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशिक्षक नेपालीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय नेपालीले स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशिक्षक केमिस्ट्री एकजना रहेको छ खुल्लामा। मान्यता प्राप्त शिक्षण संस्थाबाट रसायनशास्त्रमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशिक्षक बायोलोजी एकजना खुल्ला रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट माइक्रोबायोलोजी विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण हुनुपर्नेछ। ट्रेनर दुईजना खुल्ला रहेको छ, एकजना महिला एकजना मधेसी रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक अधिकृतमा एकजना चाहिँ आप्र रहेको छ, चारजना खुल्ला, एकजना आज, एकजना मधेसी, एकजना दलित रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राविधिक विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक सहायक प्रथममा प्रशासकीय सहायक पाँचजना खुल्ला रहेको छ, एकजना महिला, एकजना आज, दुईजना मधेसी, एकजना पछि रहेको छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा 10.2 वा सोसरह परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। लेखापालको लागि चारजना खुल्ला रहेको छ, एकजना महिला, एकजना आज, एकजना मधेसी, एकजना दलित रहेको छ। यसको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शाखामा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्रमा वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र कृषि सहायक प्रशिक्षक बाली विज्ञानको एकजना खुल्लामा रहेको छ, एकजना मधेसीमा। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषय लिई प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। निर्माण सहायक प्रशिक्षकमा एकजना रहेको छ मधेसी। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी वा प्लम्बिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। विद्युत सहायकमा एकजना खुल्ला रहेको छ, एकजना मधेसी। मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको वा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। मेकानिकल सहायक प्रशिक्षकमा एकजना आज रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट जनरल मेकानिकल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 3 उत्तीर्ण हुनुपर्नेछ। सेनिटरी प्लम्बिङ सहायक प्रशिक्षक चाहिँ एकजना खुल्ला रहेको छ, एकजना महिला रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी वा प्लम्बिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण वा सिप परीक्षण 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्प्युटर सहायक प्रशिक्षक एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषय लिई प्रमाणपत्र वा सोसरह उत्तीर्ण वा सिप परीक्षण 3 तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। अटोमोबाइल सहायक प्रशिक्षकमा एकजना खुल्ला रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अटोमोबाइल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक स्तर द्वितीय प्रशासन कार्यालय सहायक एकजना आप्र रहेको छ, 3जना खुल्ला, एकजना महिला, 3जना, एकजना मधेसी, एकजना पछि रहेको छ।
मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सहलेखापालको लागि एकजना आप्र रहेको छ, 3जना खुल्ला रहेको छ, एकजना मधेसी, एकजना दलित रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा वा सोसरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि प्रशिक्षक सहायकमा 3जना खुल्ला, एकजना महिला, एकजना मधेसीमा रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। निर्माण मर्मत प्रशिक्षक सहायक आफ्रामा एकजना रहेको छ, खुल्लामा 3जना, एकजना महिला, एकजना आज, एकजना दलित रहेको छ। यसको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। स्वास्थ्य प्रशिक्षण सहायक साधारण एकजना चाहिँ खुल्लामा रहेको छ, एकजना दलितमा रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए स्वास्थ्य विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्वास्थ्य प्रशिक्षक सहायक नर्सिङमा खुल्लामा एकजना रहेको छ, एकजना मधेसी, एकजना दलित रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। मेकानिकल प्रशिक्षक सहायक दुईजना खुल्ला रहेको छ, एकजना आज रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण वा सिप परीक्षणमा तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। विद्युत प्रशिक्षण सहायकमा एकजना आज रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विद्युत विषयमा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण वा सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। कुक प्रशिक्षण सहायकमा दुईजना खुल्ला, एकजना मधेसी रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट पाक शिक्षामा प्राविधिक एसएलसी वा सोसरह उत्तीर्ण वा सिप परीक्षण 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। अनलाइन दरखास्त फारमको साथमा निम्नलिखित कागजातहरूको स्पष्ट बुझिने गरी स्क्यान कपी अनलाइन मार्फत अपलोड गर्नुपर्नेछ भनेको छ। दुवैतर्फको प्रष्ट बुझिने नेपाली नागरिकको प्रमाणपत्र, विज्ञापित पद र श्रेणीका लागि आवश्यक शैक्षिक योग्यताका प्रमाणपत्र, पेसागत व्यावसायिक परिषद दर्ता प्रमाणपत्र आवश्यक हुने पदहरूको हकमा सम्बन्धित व्यावसायिक पेसागत परिषदमा नाम दर्ता भएको प्रमाणपत्र, विदेशी शैक्षिक संस्थामा अध्ययन गरेको भए त्रिभुवन विश्वविद्यालय वा सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, उम्मेद्वारको दरखास्त फारमको डिजिटल कपी अपलोड गरेको, दुवै कान देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो। अनलाइन आवेदन फारमका लागि परिषदको वेबसाइट www.ctvt.org.np को jobs.ctvt.org मा गई दरखास्त फारम पेश गर्न सकिनेछ। एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम बुझाउने उम्मेदवारहरूले प्रत्येक विज्ञापनको छुट्टा छुट्टै दरखास्त फारम भरी उक्त विज्ञापनका लागि तोकिएको छुट्टा छुट्टै दस्तुर र आवश्यक कागजातहरू संलग्न गर्नुपर्नेछ। उमेरको हद चाहिँ खुल्ला प्रतियोगिताको लागि अधिकृत स्तरको लागि 40 वर्ष ननाघेको हुनुपर्यो। अधिकृत द्वितीयको लागि 40 वर्ष ननाघेको, अधिकृत स्तर तृतीय पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्यो। सहायक स्तर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्यो। तर महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनुपर्यो। परिषदको सेवामा बहालवाला स्थायी कर्मचारीलाई परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 को विनियम 22 बमोजिम उमेरको हद लाग्नेछ, तर आन्तरिक प्रतियोगिताका लागि उमेर हद लाग्ने छैन। उमेर भन्नाले कुनै पदको निमित्त दरखास्त फारम दिने अन्तिम मितिमा पुरा हुने उमेर सम्झनुपर्छ। आन्तरिक प्रतियोगिताका परीक्षाका लागि न्यूनतम शैक्षिक योग्यता परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 बमोजिम सम्भाव्य उम्मेदवारहरूको योग्यता यही विनियमावलीको विनियम 40 बमोजिम हुनुपर्नेछ। दुबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम अनुभव तथा नोकरीको अवधिको प्रयोजनका लागि गणना गरिने छैन। परिषदको पदपूर्ति समितिको सूचनामा उल्लेखित म्यादभित्र दाखिल नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखोलेको वा तोकिएको दस्तुर नबुझाएको वा हितपूर्वक नभएको दरखास्त फारम स्वीकृत गरिने छैन। त्यस्तो दरखास्त फारम स्वीकृत भएको पाइएमा जुनसुकै बखत पनि स्वतः रद्द हुनेछ। आन्तरिक प्रतियोगिता र खुला प्रतियोगिताका लागि फारम भर्दा छुट्टा छुट्टै भर्नुपर्नेछ। खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै समयमा हुनेछ। पाठ्यक्रम चाहिँ वेबसाइटमा राखिएको छ, वेबसाइटमा पनि हेर्न सकिनेछ। नेपाल सरकारको सेवा वा सरकारी स्वामित्व भएको संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गरिरहेको भए सो निकायबाट विभागीय स्वीकृत अनिवार्य रूपमा पेश गर्नुपर्ने छ। दरखास्त दस्तुर चाहिँ भुक्तानीका लागि कनेक्ट आइपिएस खल्ती एप्स मार्फत राष्ट्रिय वाणिज्य बैङ्क सानोठिमी भक्तपुरको खातामा चाहिँ जम्मा गर्नुपर्नेछ। दरखास्त फारम दस्तुर चाहिँ अधिकृत प्रथमको लागि 2500 रहेको छ, अधिकृत स्तर द्वितीयको लागि 2000 रहेको छ र समावेशीतर्फ चाहिँ 500 रहेको छ। अधिकृत स्तर तृतीयको लागि 1200 रहेको छ र थप समावेशी तर्फको लागि 400 रहेको छ। शैक्षिक स्तर प्रथमको लागि 700 रहेको छ र थप समावेशीमा भर्नेहरूको लागि 200 दस्तुर लाग्नेछ। शैक्षिक स्तर द्वितीयको लागि 500 रहेको छ र थप समावेशी तर्फ भर्नेहरूको लागि 150 रुपियाँ थप दस्तुर लाग्नेछ। र उम्मेदवारले एकपटक छनौट गरिसकेको विज्ञापन नम्बर र खुल्ला समावेशी समूह परिवर्तन हुने छैन। छनौट गर्ने समयमा नै आफू विश्वस्त भई छनौट गर्नुपर्नेछ। समावेशीतर्फको हकमा आफ्नो कागजात पूर्ण रूपमा राख्नुपर्नेछ। थप जानकारीको लागि पनि परिषदको केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरको फोन नम्बर पनि रहेको छ। यसमा सम्पर्क गरेर पनि तपाईँले आवेदनहरूमा आवेदन दिनको लागि, भुक्तानी गर्नको लागि, पाठ्यक्रम सम्बन्धी कुनै जानकारी लिनु परेमा यसमा पनि सम्पर्क गरेर तपाईँ सहजीकरण गर्न सक्नुहुनेछ।